स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Thapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
पहिले त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा आन्दोलनको अखडा बनेको कृषि तथा वन विज्ञान अध्ययन संस्थान पछिल्लो समय विश्वविद्यालय बनिसक्दा पनि पुरानै रोगबाट मुक्त हुन सकेको छैन। कर्मचारी, प्राध्यापक, अस्थायी शिक्षक र विद्यार्थीले वर्षमा आधाभन्दा बढी समय विश्वविद्यालयभित्रको कुनै न कुनै कार्यालयमा तालाबन्दी गर्ने गरेका छन्। यतिसम्म कि आफ्नालाई स्थायी वा बढुवा गराउन, परीक्षामा सजिलो प्रश्न पत्रका लागि तथा भ्रमण भत्ता बढाउन पनि आन्दोलन हुने गरेका उदाहरण छन्। यसै पनि नेपालको विश्वविद्यालयमा हुने गरेको राजनीतिले हैरान भएर विद्यार्थीहरू भर्ना नभएको अवस्थामा विश्वविद्यालयको छात्रावासमा विद्यार्थीहरूबीच भदौ 13 गते कुटाकुट भएपछि परीक्षा नै स्थगित गरिएको छ। कुटाकुटको विषयमा सत्तारूढ कंग्रेस निकट नेपाल विद्यार्थी संघ र एमाले निकट अनेरास्ववियुबीच आरोप प्रत्यारोप चलिरहेको छ। यसलाई पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमना श्रेष्ठ विद्यार्थी, प्रशासन र शिक्षकमा राजनीति हस्तक्षेप हाबी भएको परिणामको रूपमा टिप्पणी गर्छिन्। विश्वविद्यालयमा हुने गरेको राजनीतिक हस्तक्षेप नौलो विषय होइन, तर हजारौं विद्यार्थीको भविष्यमा पूर्ण विराम लाग्ने अवस्था बन्दा पनि सरकार जिम्मेवार देखिन्न। दुईटा विद्यार्थी संगठनको लडाईँमा विद्यार्थीले परीक्षा नै समेत दिन नपाउने अवस्थाको सदनमै प्रश्न उठिरहेको छ।
र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने।
सामाजिक सञ्जालबाट सुरु भएको विवादलाई लिएर छात्रावासका विद्यार्थीहरूबीच कुटाकुट भएको हो। त्यसमा नेविसंघ र अनेरास्ववियुबीच आरोप प्रत्यारोप चलिरहेका बेला र प्रहरीमा जाहेरी परेपछि भदौ 14 गतेदेखि सुरु हुनुपर्ने नियमित तथा मौका परीक्षा स्थगित भयो। त्यति मात्र होइन, दुई राजनीतिक दलका संगठनको झगडाले नयाँ भर्नाको लागि प्रवेश परीक्षा पनि स्थगित गर्नु पर्यो। स्थगित गरिएको परीक्षा असोज 9 मा हुने तालिका भए पनि त्यसमा शङ्का छ। हुन त पदाधिकारी नियुक्तिको बेला विश्वविद्यालयमा राजनैतिक चलखेल चुलिन्छ। अहिलेका उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीको कार्यकाल असोज पहिलो हप्ता सकिने भएकाले विद्यार्थीको विवाद रिक्त हुन लागेको उपकुलपति पदसँग जोडिएको आशंका छ। विश्वविद्यालयको विषयले संसदमा प्रवेश पाउँदा आफ्नो भातृ संगठनलाई संयमित बनाउन प्रतिपक्षी दलहरूले आग्रह गरेका छन्।
कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
हरेक वर्ष विदेशिने विद्यार्थीको आँकडा हेर्दा केही वर्षपछि विश्वविद्यालय खाली नहोला भन्न सकिँदैन। विश्वविद्यालयहरूमा मौलाउँदै गएको बेथिति र राजनीतिक हस्तक्षेपले समय सुहाउँदो शैक्षिक पद्धतिको विकास हुन नसक्दा विश्वविद्यालयले विद्यार्थी र राज्यले अर्बौं गुमाइरहेको छ। विश्वविद्यालयले आन्दोलन र राजनीतिक अखडा मात्रै बनाइरहने वा त्यसबाट मुक्त गर्ने भन्ने निर्णय पनि राजनीतिक दलसँगै छ। यस्तोमा समाधान खोज्न दुई ठूला दलले तादरुकता देखाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।